करिब ३ अर्ब रुपैयाँ बराबरको खर्च गरेरै भारतकै कन्फीडिरेसन अफ इन्डियन इन्डस्ट्रिजले भारतका सबै निर्माण कम्पनीहरूलाई भक्तपुरको सल्लाघारी स्थित निर्माण क्षेत्रमा विकास भएका उपकरणहरू प्रदर्शनीमा राखियो। भारतकै 150 भन्दा बढी निर्माण कम्पनीहरू स्वयं उपस्थिति थियो, तर कम्पनीहरूले नयाँ नयाँ विकसित उपकरणहरू भने कमै भित्राएको छ। नेपालमै आइसकेका र भएका उपकरणहरू नै प्रदर्शनीमा राखिएको र केही मात्र नयाँ उपकरणहरू ल्याइएको व्यवसायीहरूले बताए।
नयाँ भित्रिएका टेक्नोलोजी त होइन यो, अब यी सबै मेसिनहरू कति चाहिँ ब्रान्डहरू नेपालमा चलिरहेका थिए, तिनै चलिरहेका ब्रान्डहरूलाई नै तिनीहरूलाई नै यहाँ एक्जिबिसनमा देखाउने काम भएको छ भने केही चाहिँ नयाँ नेपालमा नचलेका प्रडक्टहरू पनि कतिलाई थाहा थिएन, ती थाहा नभएका प्रडक्टहरू पनि अहिले चाहिँ यो एक्जिबिसन मार्फत तिनीहरूको बारेमा जानकारी दिलाइएको छ।
त्यति मात्र होइन, निर्माण व्यवसायीहरूले अझै पनि नयाँ खानी उत्खननहरूमा प्रयोग गर्ने ठूला मेसिनहरू भित्रिन सकेको छैन। यसअघि चीनबाट double seal tunnel boring machine भित्रिएको थियो। ठूला ठूला पूर्वाधार निर्माणका लागि भने आवश्यक मेसिन अझै नेपाल भित्रिन नसकेको र निर्माण क्षेत्र प्रविधि मैत्री नभएको विज्ञहरू बताउँछन्। पूर्वाधार उपकरणहरू भित्रिएका केही प्रविधिहरू: इनलाइन पेट्रोल सिस्टम, जसले स्काभेटरमा नेपालमा आउने इन्धनबाट सञ्चालन हुन्छ। जापानी प्रविधि अनुरूप जीएससी प्रणाली, मेसिनको अवस्था, उपकरण कार्य अवधि देखाउँछ। पुरानै प्रविधि मार्फत पूर्वाधार निर्माण भइरहेको अवस्थामा बजारमा उपलब्ध निर्माण उपकरणले भने अवलोकनकर्ता निर्माण व्यवसायीको मन खिचेको छ, जुन निर्माण क्षेत्रमा नयाँ उपकरण थिए।
यहाँभन्दा अगाडि अलिक कमै देखिएको थिएँ, यसपालि अलिक बढी नै देखियो यहाँ होइन। अब कन्स्ट्रक्सनको काम पनि अलिक धेरै अहिले बढिरहेकै छ र यस्ता मेसिनहरूले गर्दाखेरि कन्स्ट्रक्सनको चाहिँ अलिक काम गर्ने क्यापासिटीमा अलिक वृद्धि हुन्छ।
सामान्य जनताले देखिने अथवा महसुस गर्ने विकास चाहिरहेको नेपालमा विभिन्न उपकरणहरू भित्रिन्छन्, तर खर्च बढी काम शून्य प्रवृत्तिलाई भने अन्त्य गर्न आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।